स्पष्ट गर्दा हामीलाई त केही त्यस्तो धेरै ठुलो फरक पर्दैन। कारण के छ भने हाम्रो त आफ्नै एउटा फाइनेन्स आर्मी छँदैछ। सो हामी इज्जत गर्छौँ धितोपत्र बोर्डको र हामी नबोलौँला, हामीलाई त्यसमा केही फरक चाहिँ पर्दैन होइन। यो त राम्रै थियो, एउटा टाइम दिनु पर्थ्यो, एउटा एजुकेट गर्नु परिरहेको थियो र यस्तो लागिरहेछ कि यो मार्केट त्यो जुन हिसाबले फर्स्ट आएको छ, जसरी यसको नलेज स्प्रेड भएको छ, त्यो तरिका चाहिँ उहाँहरूलाई मन परेन भन्ने कुरा देखिरहेछ र जसले गर्दा चाहिँ उहाँहरूले अङ्कुश लगाउन खोजेको छ भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ देखिरहेको छौँ। किनभने धितोपत्र भनेको यस्तो कमोडिटी हो जसको बारेमा खुल्ला रूपमा डिस्कसन हुनुपर्छ, खुल्ला रूपमा बोल्न सक्नुपर्छ भन्ने मेरो माग सुरुदेखि छ, आजदेखि होइन। दिपेन्द्र अग्रवाल त आज बनेको होला म होइन, तर जुन सानो दिपेन्द्र अग्रवाल थियो त्यसलाई पनि खुल्ला रूपमा कुरा हुनुपर्छ होइन। सोसियल मिडिया त आज आएको हो होइन, तर पहिला पनि मैले के भनेको थिएँ भने यो बारेमा तपाईँको ज्ञान गुणको कुराहरू लिन सक्नु पर्यो। अब कुन कुन मान्छेलाई के ठिक लाग्यो उसले एउटा यस्तो नियम बनाइदियो। अब मलाई त यस्तो लाग्छ यदि यस्तो यस्तो चिज हो जसको बारेमा हामीले कुरा गर्नुहुन्न भने मलाई यस्तो लाग्छ यस्तो कुरा त बन्दै गरिदिनुपर्छ हुन चाहिँ होइन। किनभने यदि यस्तै चिज छ जसबाट नोक्सान हुन सक्छ वा कुरै गर्न सक्दैनौँ र तपाईँको सोसियल मिडियामा कुरै हुन सक्दैन भने त्यो कुरा बन्द गर्नुपर्छ मलाई जस्तो लाग्छ है। अर्को कुरा मैले टपिकै राखेको छु, छ्यापछ्यापै युट्युबमा तपाईँको टेक्निकल एनालिस्टको, फन्डामेन्टल एनालिस्टहरूको, मिडियाहरूको होइन तपाईँको भिडियोजहरू छ जहाँ उनीहरूले खुल्ला रूपमा बाई सेल कल दिइरहेछन्, बाई सेल कल छ्यापछ्यापै दिएका छन्। तर उनीहरूको बारेमा मैले देख्दिनँ कि धेरै कुरा त्यहाँ भइरहेछ। यहाँ समस्या उनीहरूले बोल्दा पनि हाम्रो परिवार जुन यति छिटो यति ठुलो भयो त्यससँग देख्दैछु म। किनभने जुन एउटा फाइनेन्स आर्मी बनेको छ र जुन यत्रो ठुलो सङ्ख्यामा मान्छेहरू जोडिएका छन् र अरू ठाउँहरू उनीहरू जान पनि रुचाउँदैनन् होइन। अरूको हाउसमा 100-200 मान्छे हुन्न, हाम्रोमा हजारौँ मान्छे हुन्छ। सायद के थाहा लगानीकर्ताहरू पावरफुल भइरहेछन् कि होइन, लगानीकर्ताहरू राम्रो भइरहेछन्, सबल भइरहेछन् कि भन्ने त्यो डरले सायद होइन एजुकेट भइरहेछन्, त्यो डरले यो कामहरू गरिएको जस्तो मलाई फिल हुन्छ होइन। अब हजुरहरूको फिल के हो होइन? हामी धितो पत्रको बारेमा कुरा गर्न सक्दैनौँ, धितोपत्र बोर्डको बारेमा त हामी पक्कै पनि गर्न सक्छौँ कुरा भने। अब हामी किनभने सानो लगानीकर्ताहरूले धेरै पैसा कमाए यो कुरा ठिक होइन, अब ठुलाले मात्र कमाउनुपर्छ भन्ने कुरा देखियो। किनभने ठुलासँग तपाईँको फाइनेन्स होइन, उनीहरूसँग ब्याङ्क हुन्छन्, उनीहरूसँग डेभलपमेन्ट ब्याङ्क हुन्छन्, उनीहरूसँग तपाईँको इन्सुरेन्स हुन्छ। सो अहिले चाहिँ सानाले जुन जुन सेयर किनेको थिए तिनीहरूले पैसा कमाइहाले भने त्यो पैसा कमाएको चाहिँ कतै न कतै होइन चित्त बुझेको छैन धितोपत्र बोर्डलाई र सानो भनेको जहिले गुमाउन आउँछ यो मार्केटमा र गुमाइरहनुपर्छ भन्ने उनीहरूको विश्वास जस्तो देखिया छ। र म त चाहन्छु धितोपत्र बोर्डले नोटिस निकाल्नु भएको छ भने टेक्निकल एनालिस्ट, फन्डामेन्टल एनालिस्ट, मिडियामा माथि जुन मिडियाहरूले बाई कल सेल कल दिइरहेछन् कन्टिन्युस होइन, वा एपहरूले दिइरहेछ, त्यो एपहरूले हजारौँ लाखौँ रुपियाँ उठाइरहेछन्, हामीले आजसम्म एक रुपियाँ उठाएको छैनौँ कसैसँग, तिनीहरूमाथि कसरी कारवाही गर्छ, कसरी अगाडि बढ्छ, त्यो हेर्न अलिकति इन्ट्रेस्टिङ छ। यसबारेमा थप कुरा हाम्रो सुशीलजीले र हाम्रो नवराज सरले प्लिज राखिदिनु होला त।
Thank you दाइ। यो न्युज मैले पनि सुने दाइ होइन। अब ठिक छ, प्रतिबन्ध लगाउने हो भने कहाँ लगाउने, कति लगाउने होइन, कसरी लगाउने भन्ने कुरा हो। विदाउट होमवर्क तपाईँले एउटा विज्ञप्ति मात्रै लेखेर त्यो प्रतिबन्ध लाग्छ लाग्दैन, तपाईँले अघि भनि नै हाल्नुभयो। अहिले त इभन एउटा मिडिया हाउस भनौँ न या अनलाइन पत्रिकाले पनि खुल्लेआम केही न केही लेखेकै हुन्छ, फेसबुकमा छ्यापछ्यापी बाइक लाएकै छ होइन। इभन या अब ठिक छ, क्लब हाउस बन्द होला, फेरि भाइबर ग्रुप छ, वाट्सएप ग्रुप छ, क्लोज ग्रुप छ, कहाँसम्म कन्ट्रोल गर्ने होइन। र अब अर्को कुरा छ, ठिक छ, उहाँहरूले त्यसरी गर्नुभएको छ, अब खाने मुखलाई कहाँ जुङ्गाले छेक्छ दाइ, केही न केही अर्को उपाय पनि निक्लि नै हाल्छ। तर यो यसरी चाहिँ अलिकति यो हाम्रो स्वतन्त्रमाथि या हाम्रो मौलिक अधिकारमाथि हनन भयो कि जस्तो पनि लाग्छ होइन। र अर्को कुरा यसमा के छ भने दाइ, प्रतिबन्ध लगाउने हो भने त योभन्दा ठुला प्रतिबन्ध लगाउने ठाउँ पनि थिए। एल्गो चलिरहेछ दाइ, हामी कसैलाई थाहा छ कि छैन? दिपेन दाइलाई पक्कै थाहा होला एल्गोले के काम गर्छ, अब दौरा दाइलाई पनि थाहा होला, दिपेन दाइलाई पनि थाहा होला, हामी सबै तल भएका साथीभाइहरूलाई पनि थाहा होला। प्रतिबन्ध लगाउने भने एल्गोमा लगाउन होइन, जसले ठ्याक्कै 2:59 59 सेकेन्डमा टपमा लगेर राख्ने, अटो अर्डर प्लेस गर्ने, त्यस्ता कुरा पनि त छन् त होइन। त्यस्ता कुरालाई पनि त रोक्न सकिन्छ नि जुन व्यतिथिहरू छन्।
अब अहिले मैले के सुनिरहेको थिएँ भने दाइ, अस्ति मैले एक दिन अगाडि दाइसँग कुरा गर्दाखेरि ठ्याक्कै दाइ यो ठुला तर्साउने न्युज आइरहेछ भनेको भन्दा भन्दा हिजो हामीले त्यो न्युज सुन्नु नै पर्यो, आखिर बिचलाबाट त्यो न्युज आएकै थियो होइन। अब अहिले मैले के सुनिरहेको छु भने एमकेटी अप्सन पनि 2:59 मिनटमा एमकेटी अप्सन बन्द गरिदिने भन्ने कुरा पनि सुनिरहेको छु दाइ होइन। के के बन्द गर्ने हो, कहाँ कहाँ बन्द गर्ने हो? म त भन्छु भन्दा राम्रो त्यो हकर सिस्टम ल्याउनु, एनएफ यो टिएमएस नै बन्द गरौँ क्या, टिएमएस बन्द गरौँ, हकर सिस्टमबाट काम गरौँ, कराउने हो बेच्ने हो किन्ने हो, कराउने हो बेच्ने हो किन्ने हो, विन्डो सिस्टम गरौँ। नवराज दाइ।
यो यस्तो छ, अब यो हामीले त धेरै अगाडिदेखि नै बोलिरहेको भनिरहेको कुराहरू हो होइन। अघि अर्को हाउसमा पनि यही कुरा चर्चा चलिरहेको थियो। बाहिर आएर भन्नेलाई मात्रै टार्गेट गरेर भएन, बाहिर आएर भन्नेले भन्यो भनेर उसको पछि दगुर्नु पनि भएन। मैले त अघि पनि क्लियरली, मैले जहिले पनि मेरो कुरा यही हो कि मैले फलानु स्टक किन यतिमा पुग्छ, यो मेरो ग्यारेन्टी भयो भनेर ग्यारेन्टी गर्छु भने मैले त्यसको क्षतिपूर्ति दिनुपर्छ, मैले दिनैपर्छ है, त्यो मैले ग्यारेन्टी गर्छु भने। तर होइन है, यतिसम्म पुग्न सक्छ होला अथवा यो यति पुग्ला, किन्ने बेच्ने तपाईँको जिम्मा भन्छ भने अनि उसले त्यो भनेकै आधारमा उसको पछि लाग्छ भने पछि लाग्ने मान्छेको गल्ती हो। स्टक मार्केटमा कसैलाई दया माया गरेर कसैले पैसा दिनेवाला छैन। यहाँ चाहिँ अलिकति आफूले बढीमा बेच्यो अथवा आफूले कसैलाई बढीमा बेच्यो अथवा आफूले बढीमा किन्नु पर्यो भने चाहिँ टोपी लायो भन्ने एउटा जुन भनाइ एउटा चर्चित सबैको मुखमै झुन्डिसक्यो। स्टक मार्केट भनेकै टोपी लाउने ठाउँ हो। टोपी लाउन पाइएन भने त कमाइँदैन नि त। टोपी लाउने भने के हो? माथिल्लो स्थानमा लगेर छोडिदिनु हो अथवा उसको शिरमा पुग्नु हो। प्रफिट बुक गर्ने भनेको नि त टोपी लगाएकै हो त। सस्तोमा किनेको स्टक महँगोमा लगेर बेच्यो, त्यसैलाई टोपी लगाएको मान्ने हो भने प्रफिट बुकिङलाई हामीले प्रफिट बुकिङ भन्नुको सट्टा टोपी लाउने भनौँ, च्याप्टर क्लोज। अर्को कुरा, धितोपत्र बोर्डले जुन सर्कुलर धेरै पहिला जारी गरेको सर्कुलर हो यो, जुन सर्कुलर अहिलेसम्म पनि नियममा काम लागिरहेछ, कसैलाई कुनै पनि स्टक किनाउन र बेचाउन उक्साउन पाइँदैन भनेको छ। तर स्टकको नाम दिएर कुरा गर्न पाइँदैन भनेको छैन है। फलाना स्टकको अवस्था यस्तो छ, यसको कन्डिसन यो छ, यसको सम्पत्ति यस्तो छ, अथवा यसको जुन एउटा कुनै स्टकको अथवा जुनसुकै स्टकको बारेमा चाहिँ त्यसलाई केलाउन पाइयो, एउटा प्रेडिक्सन गर्न पनि पाइएला, अथवा यसको प्राइस यति छ, यो यस्तो भइदियो भने त यस्तो हुन्छ कि भन्न पनि पाइएला। तर यहाँ चाहिँ सपोर्ट 1 सपोर्ट 2 अथवा यसको स्टप लस यो, यसको टार्गेट यो भनेर टार्गेट दिनेहरूलाई के हुन्छ त? जसले दिए पनि, चाहे दिपेन्द्र अग्रवालले दियोस्, चाहे अर्को अग्रवालले दियोस्, चाहे जोसुकैले दियोस्, क्या टार्गेट दिएर त्यो टार्गेटमा नपुर्याउनेहरूको लागि के कारवाही हुन्छ अनि अन्दाज गर्नेहरूको के कारवाही हुन्छ भन्दै गर्दा म त भन्छु सबै लगानीकर्ताले त्यो धितोपत्र बोर्डको सर्कुलर सेयर गरौँ। अहिले जे चलिरहेछ चल्दैछ नि, अनि के हुन्छ? लाज कसलाई हुन्छ? जसले नियम निकाल्छ अनि त्यो नियमभन्दा विपरीत बजारमा काम भइरहेछ भने त नियम लाउने त निकम्मै भयो नि त। उसले आफ्नो नियमको परिपालनै गराउन सक्दैन भने त्यस्तो नियम देखाएर चाहिँ के के काम लाग्यो त भन्दै गर्दा नियम लागे सबैलाई लाग्नु पर्यो। मिडियाका नाममा कारोबार गर्नेलाई पनि लाग्नु पर्यो, युट्युबमा भिडियो हाल्नेलाई पनि लाग्नु पर्यो, फेसबुकमा लेख्नेलाई पनि लाग्नु पर्यो, भाइबरमा लेख्ने सबैलाई लाग्नु पर्यो कि जसले बाहिर बोल्छ त्यसलाई चाहिँ च्याप्समाथि हालौँ, भित्रभित्र गर्नेले जेसकै गरून् भन्यो भने त्यस्ता नियम न त लाग्छन् न त लाउन नै सक्छ कसैले। यो भन्दै गर्दा कसैले केही भन्छ भने त्यसको पछि लाग्ने अनि प्रफिट बुक गरे चाहिँ मेरो बुद्धिले कमाएँ अनि घाटा खाइयो भने चाहिँ फलानाले टोपी लगाइदियो सक्यो भन्ने त्यस्तो त्यो एकदम तल्लो सोच भएका मान्छेहरू चाहिँ मलाई पिटिकै मन पर्दैन। लिनुहोस् निर्णय आफ्नो लिनुहोस्। कसैले 5000 पुग्छ 10,000 पुग्छ भन्छ भने तपाईँ अरे यार उसले 5000 पुग्छ भनेछ भने 5000सम्म किन कुर्नुहुन्छ त? तपाईँ बाठो बनेर 4999मा उसैलाई टोपी लगाइदिनुहोस् न त। त्यो खुबी नहुने। अनि त्यसले 5000 भन्यो भने 5100 जान्छ, म चाहिँ 5001 रुपियाँमा बेच्छु भनेर बस्नु पऱ्यो, ऊ 48 रुपियाँ निस्क्यो भने तपाईँको हरिबिजोग हुन्छ। त्यही भएर स्टक मार्केट भनेको आफ्नो बुद्धिले अर्काको बुद्धिलाई जितेर माथि गएर टोपी लाएर कमाउने ठाउँ हो। या कसैको भरोसामा ढुक्क भएर गर्नुहुन्छ भने तपाईँ डुब्नुहुन्छ, यति कुरा चाहिँ मान्नु पऱ्यो कि। तर कुनै व्यक्तिलाई चान्स दिएको छ तपाईँलाई, म यो फलानु स्टक चलाउँदैछु, म यसको कारोबार गर्दैछु, तपाईँहरूलाई मन छ भने गर्नुहोस् भनेको छ भने त उसले त ओपनली चान्स दियो नि त। उसले भित्रभित्रै यहाँ त यतिसम्म मैले अब यो ग्रुप ट्रेडिङ चलाउनेहरूको पनि कतिपय अब अहिले त मलाई उनीहरूले एकदम उनीहरू पनि अलिकति बाठा भइसक्यो, अहिले मलाई एक्सेप्ट गर्दैनन्। नभए त मैले त पैसा तिरेर त्यो पैसावालाको प्याकेजको पनि अकाउन्ट मागेर मैले हेरेको छु कि, उनीहरूका कुरा सुनेको छु कि, अनि उनीहरूले यतिसम्म भनेको सुनेको छु कि मैले भोलि म एउटा भिडियो बनाउँछु, त्यो भिडियो हामी सबैले सेयर गरौँ, त्यसमा म नराम्रो नराम्रो कुरा समेटेर त्यो भिडियो बनाउँछु, अनि भोलि घट्छ हामी उठाउँ, अनि त्यसको 4 दिनपछि फेरि म अर्को भिडियो बनाउँछु, यसको राम्रो पछि हालेर त्यसपछि बढ्छ अनि बेचौँला भनेको त स्पष्ट जसले भिडियो बनायो त्यही मान्छेलाई तैँले यो भिडियो बनाएको हो कि होइन भन्दा त उसले हो भनेर स्वीकार गराएको छु म आफै स्वयंले। त्यस्तालाई के हुन्छ त? त्यसलाई धितोपत्र बोर्डको नियम लाग्छ कि लाग्दैन? यो यावत कुराहरू हेर्दाखेरि म चाहिँ के देख्छु भने बजारमा कुनै गलत क्रियाकलाप भइरहेको छ र त्यो गलत क्रियाकलापबाट कोही प्यानिक भएको छ भने त्यसको सम्पूर्ण दोष चाहिँ सेवन र नेप्सेले लिनुपर्छ, लगानीकर्ताले लिँदैन है। यो कुरा चाहिँ मेरो चाहिँ।
ल म अलिकति बोल्छु। मेरो साउन्ड कस्तो छ होला? मेरो साउन्ड आइरहेको छ?
आइरहेको छ।
ल ढोक प्रणाम गरेँ हाम्रो दिपेन दाजुलाई अनि गेट वेल सुन।
तपाईँको आवाज बुझिएको छैन सर, अलि चर्को बोल्नु है माइक नजिकै गएर।
ए ओके ओके। अनि सबैजनालाई अभिवादन पनि छ, दिपेन दाजुलाई गेट वेल सुन। यहाँ युट्युबहरूतिर अलिकति इन्टरभ्यू दिने क्रममा टेलिभिजनहरूतिर पनि उहाँहरू जानुहुन्छ होइन। अलिकति लगानीकर्ता म ठुलो अथवा हामी चाहिँ नि कुनै संस्थाको चाहिँ हामी अगाडिको मान्छेहरू हौँ भन्ने मान्छेहरूले यस्तो व्यथितिहरू भइराखेको छ। अनि हामीले सेबोनलाई निवेदन दियौँ, अनि हामीले चाहिँ फन्डामेन्टल स्टक मात्रै लगानी गर्नुपर्छ भन्ने किसिमको यो नलेजहरू पनि उहाँहरूको नपुग्या हो कि जस्तो लाग्छ कि मलाई चाहिँ। आखिर अहिले त बजार त बढेकै छैन, अहिले यहाँ कसले टोपी लगायो होइन। अनि चाहिँ आखिरमा फन्डामेन्टल होस् या त नन फन्डामेन्टल, यो कुरालाई लिएर उहाँहरूले विवाद गर्नुभन्दा कुनै पनि स्टक अथवा बुल बजारको अन्तिम पिकमा त सबैले टोपी लाउनु पर्ने होला। अनि हामी चाहिँ सानो लगानीकर्ताको चाहिँ हितको लागि बोलिराखेको छौँ भन्ने कुरालाई लिएर उहाँहरूको चाहिँ त्यो गलत कन्सेप्ट छ कि जस्तो लाग्छ है। यसमा अलिकति चर्चा गरिदिनु होला है भन्ने मैले यति कुरा राखेँ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर, नमस्ते।
सर, एउटा कुरा भन्न मन लाग्यो। सर, म पनि फाइनेन्स आर्मी नै हो, मसँग एनएफएस बाहेक अरू केही पनि छैन सर, होइन? तर यहाँ मैले अरू क्लब हाउसतिरै जान्छु, अरू बाहिरतिर पनि बुझ्छु, धेरै के कुरा भयो भने अरूले चाहिँ साइलेन्टली काम गर्छन्, यो फाइनेन्सवालाहरूले चाहिँ बढी हल्ला गरे, यिनीहरूले ढोल पिटाए, के गरे के गरे, त्यही भएर यिनीहरू टार्गेटमा भए भन्छन्। अब हामी अलिकति रिजर्भ बस्ने हो कि सर, के छ तपाईँको यसमा?
होइन, मलाई त के फरक पर्छ र हजुर, मलाई त यदि साथीहरूले भन्छन् भने बोल्दै नबोल्ने, मलाई केही फरक त्यसमा पर्दैन होइन। तर के सही के गलत त्यो थाहा हुनु पर्यो, त्यो एक्सप्लेन गर्नु पर्यो, मात्र नोटिस निकालेर भएन। मैले यति भन्न खोजेँ, त्यति।
दाइले भन्दा पनि सुशील सरले बरु नवराज सरहरूले अरू अरू हाम्रो सरहरूले चाहिँ अलिकति दाइलाई सहयोग गरिदिनु भएर कम बोल्न लगाइदिनु हो कि जस्तो मैले महसुस गरेँ दाइको स्वास्थ्य अवस्थाले गर्दाखेरि। दाइलाई फेरि पनि स्वास्थ्य लाभको कामना भन्दै म आज सुन्छु मात्रै दाइ, केही छैन मेरो क्वेसन आज।
धन्यवाद, धन्यवाद सर।
रोक्ने हो भने सबैलाई बोल्नबाट रोक्नु पर्यो, होइन भने यो कसैलाई टार्गेट गर्न चाहिँ पाइँदैन। न तपाईँलाई टार्गेट गर्न पाइन्छ न मलाई टार्गेट, कसैलाई पनि टार्गेट गर्न चाहिँ पाइँदैन।
हाम्रो यो सम्बन्धित निकायहरू यति नै चिन्ता छ भने जनताहरूको या लगानीकर्ताको, उहाँले चाहिँ यो तपाईँको स्क्रिप्ट राम्रो छ यसमा मात्रै लगानी गर्नु भनेर जुन जुन नराम्रो स्क्रिप्टहरू सबै हटाइदियो हुन्छ नि। मेरो यो एउटा अचम्म लाग्छ कि तपाईँ योभन्दा अगाडि पनि जुन तपाईँको हाइड्रोहरू लगायत अरू के केलाई तपाईँको यस्तै कुरा निकालेको थियो, अहिले पनि तपाईँ दुई चारवटा स्क्रिप्ट बढ्नै नहुने। उहाँहरूलाई यदि यस्तो लाग्छ कि यो स्क्रिप्ट बढ्नु हुन्न भने कि त उनीहरूले यतिसम्म रेन्ज बढ्नु पर्यो, योभन्दा बढ्यो भने यो नकिन्नुहोस् भन्नु पर्यो मुख खोलेर चाहिँ, होइन भने कमजोर स्क्रिप्टहरू सबै हटाइदिएर आफूले छानेर 10-12वटा 20-30वटा स्क्रिप्ट राखे हुन्न र?
ल ठिक छ, सूचना चाहिने त्यो नोटिस पढ्न मन लाग्ने साथीहरूलाई त्यो मैले माथि यहाँ फेसबुकमा पिन गरिदिएको छु, त्यो लिङ्कमा गएर पढ्नुहोस्, त्यहीँ गएर पढ्नुहोस्, उ गर्नुहोस्। तर कुरो यति हो, कारवाही गर्छ भने व्यावसायिक रूपमा के अरे आफ्नो व्यवसायिक धन्दा पसल थापेर बस्नेहरू र यो यतिमा किन, यो यति किता उठाऊ भन्नेलाई सबभन्दा पहिला समाउनु पर्यो, त्यसपछि मात्र अरूलाई कारवाही गर्न सक्छ। नभए यो पब्लिकमा आएर बोल्ने, पब्लिकमा आएर लेख्नेलाई पहिला समाउन लाग्यो भने धितोपत्र बोर्ड र सेवन नेप्सेले चाहिँ थेग्न नसक्ने गरी दबाब बल्छ। त्यति हो मेरो कुरा चाहिँ।
मैले मेरो लगानी गरेको स्क्रिप्टमा बोल्न नपाइने, मलाई मेरो पैसाले मैले एक किता किन 10 किता किनेको स्क्रिप्ट बोल्न पाएन, त्यो त मेरो पैसा हो नि। मैले लगानी गरेपछि त मेरो मान्छेले तपाईँको चाहिँ के भन्ने, अब यो उनीहरूको बुद्धि कहाँ गएको, के भ्रष्ट भएको हो कि
होइन, यस्तो हो, मेरो विचारमा चाहिँ के हो भने अहिले जति पनि सेक्टर त्यो लगायत अब यो फाइनेन्स र चाहिँ फाइनेन्सकोमा जो इन्भेस्ट गरेका ट्रेडिङ गरेकाहरूले चाहिँ पैसा कमाएको सबैले देखेको छ कम्पेरिटिभमा।
लाग्छ।
अनि अर्को कुरा दिपेन्द्र सरलाई चाहिँ धेरैले टार्गेट चाहिँ गरेको छ है नियम निकाय, किनभने कुरा सुन्नमा आएको छ, अब उहाँ आफैले पनि भन्नुहुन्छ। इभन तपाईँको सेभेन र सेभेनले कतै प्रेजेन्टेसन गरेको ठाउँमा नाम धेरै ठाउँबाट चाहिँ एट्याक गर्ने शैलीमा चाहिँ यो आएको छ। त्यस कारणले गर्दाखेरि भोलि यो नोटिस पनि अघि नवाज सरले भने जस्तै अब यो चाहिँ हामीले नोटिस गरेकै हो मानेन भनेर चाहिँ भोलि दिपेन सरलाई अथवा चाहिँ एट्याक गर्यो भने यो फाइनेन्सको इन्भेस्टरहरूलाई पनि गर्न त्यो चाहिँ यो नोटिस आएको हो। त्यस कारणले गर्दा एकदमै मुटु के अरे लगानी गरेकोहरूले चाहिँ लगानीकर्ताहरूले पैसा कमाएको कुरामा चाहिँ हामी किनभने बोलेर के अरे पब्लिक एक्सपोज नै भएको भएर धेरैले मुटु पोलेकै हो, पेट चाहिँ पोलेकै हो। त्यस कारणले गर्दाखेरि अब अलिकति मलाई के लाग्यो भने जस्तै अब उदाहरणको लागि दिपेन सरले के भन्नुहुन्छ भने बेला बेलामा मलाई चाहिँ यो चाहिँ ठिक लागिरहेछ है, राम्रै लागिरहेछ है भनेर भन्ने भने अब जति एकदमै स्क्रिप्ट वाइज यसरी गर्नु यसो गर्नु भन्न नभने पनि हामीले अलिकति यसो भन्दा पनि त अब आशय बुझ्ने त बुझिसक्यो नि। त्यसमा अब यहाँ के हो भने बिक्री र चाहिँ खरिदकोमा चाहिँ उक्साउने भन्ने कुरा गरेछ विशेष गरिकन। त्यो कुरामा चाहिँ अब हामी अब सेफ्टी फर्स्ट भनेर हामी चाहिँ अलिकति सचेत भयो भने अरूले हामीले पनि त बोल्ने मौका पाउँछ नि त। अरूले यदि कारबाही गरेन भने भोलि हामीले पनि भन्न पाउँछौँ। त्यस कारणले हामी मलाई लाग्छ हामीले चाहिँ यो के अरे हामीले केही कुराहरूमा करेक्सन गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी कमजोर हुन्न है, झन् झन् एकदम स्ट्रङ हुन्छ भन्ने कुरा। किन जति इक्विप हुनु, जति हामी चाहिँ हामीलाई जति चाहिँ नलेज हुनु, जति सेयर गर्नु उहाँले गरिसक्नु भएको छ, अगाडि बढ्नलाई हाम्रो सबै स्ट्राटेजी एकदम क्लियर भइसकेको छ कि के हो भन्ने कुरा चाहिँ, कहाँ छौँ कहाँ जाँदैछौँ भन्ने कुरा सबै क्लियर भइसकेको छ। अब भनिरहनु जरुरत जस्तो लाग्दैन है मलाई चाहिँ। अब हाम्रो जे कुराहरू भइसकेको छ त्यसमा बरु केही कुराहरू बरु यसरी डिस्कसन चाहिँ गरौँ, तर आउने दिनहरूमा अलिकति केही सचेत भएर केही शब्दहरू चाहिँ हामी यो स्क्रिप्ट वाइज यो किन्ने बेच्ने भन्ने कुरामा चाहिँ हामी जोखिममा के हो त, हामी कुरा भोलि गएर हामी हाम्रो पोइन्ट पाउँछौँ नि त, होइन र? अब भन्ने मानिलिनुहोस् नियम निकायले नोटिस गर्दा गर्दा फेरि हामीले कन्टिन्यू गर्यो भने भोलि दिपेन्द्र सरलाई ल अब हामीले नोटिस गरेकै हो भनेर गऱ्यो भने के हालत हुन्छ भन्ने कुरा के। अब उहाँ त पर्नुहुन्छ नै, त्यससँग लगाएर फाइनेन्समा पनि पर्छ, त्यसपछि तपाईँको होल मार्केट क्र्यास हुन्छ, अनि के हुन्छ हालत?
त्यो तपाईँले जस्तो त्यति सजिलो छैन।
यो त चाहिँ यो चाहिँ अलिकति
हेर्नुहोस्, त्यो गर्दै गर्नलाई चाहिँ के हुनुपर्छ सबभन्दा पहिलो कुरा भने मानौँ कोही एउटा व्यक्तिले कुनै स्टक चलाएको छ र उसले यतिमा पुर्याउँछु अथवा यतिमा किन किन भनेर सर्कुलर जारी गर्नु परेको हुन्छ। त्यो सर्कुलर जारी नगरेसम्म केही हुँदैन। अर्को कुरा, कुनै स्टक म यति पुर्याउँछु भनेर कसैलाई जबरजस्ती हाल्न लगाएको अथवा उनीहरूबाट पैसा सङ्कलन गरेर किनेको अथवा उनीहरूबाट कुनै पैसा लिएर चाहिँ मलाई स्टक बढाउन गाह्रो भयो पैसा देऊ भनेको, यसमा हामीले धेरै टाउको दुखाइराख्नु पर्दैन।
तपाईँले आज त होइन
यो धेरै पहिलाको हो है, यो धेरै पहिलाको हो। तर यस्तो यस्तो डिजिटल नोटिसहरू चाहिँ प्रायः जस्तो कस्तो खालको हुन्छ भने दीर्घकालीन रूपमा लागू हुने खालको हुन्छ क्या। कुनै टाइम लाइनमा अथवा 3 महिने 4 महिने 6 महिने हो भने चाहिँ पुरा निर्णय गरेर आधिकारिक भएर उनीहरूले हस्ताक्षरै गरेर गर्छ। कुनै उसबाट पास गर्नुपर्ने त्यो छ भने यो चाहिँ डिजिटल नोटिस यिनीहरूले चाहिँ यो धेरै पहिला गरेको हो। यो त्यही चिज अहिले फेरि जताततै भाइरल भइरहेछ। यसको मतलब अब कसैलाई लागिरह होला, कोही कसैको इन्टेन्सनै त्यही होला। यो अहिलेको नोटिस होइन, यो पुरानै नोटिस हो। तर यो नोटिस पुरानो भए पनि यसको भ्यालिडिटी छ कि छैन भन्दा अहिले पनि भ्यालिड छ, यो स्टिल अहिले पनि भ्यालिड छ। सेभेनले त्यही भन्छ है, कसैलाई किनाउने र बेचाउने गरी नउक्साउनुहोस् भन्छ उसले। स्टकको नाम लिन पाउँदैनस्, कुरा गर्न पाउँदैनस् भन्दैन उसले, कसैलाई पनि किनाउने र बेचाउने गरी नउक्सा मात्रै भनेको छ।
नवराज सर,
त्यसो त त्यही त सर, त्यसो त युट्युबमा नि
यसले एकछिन जस्तै
यो
भनेको छ नि सबैहरू ठुल्ठुलो लगानीकर्ताहरू गएर होइन फन्डामेन्टल किन्नुहोस्, यस्तो गर्नुहोस्, त्यो पनि त उस्काउने नै हो नि त होइन र?
यसले नोटिस प्रकाशन गरेपछि
हो जस्तो कुनै कम्पनीको अब भनौँ न, जस्तो कुनैको इपिएस चाहिँ 12 छ भने त्यसलाई 21 भन्न पाइएन, त्यसरी मान्छेलाई झुक्याउन पाइएन होइन। कसैको अब लिस्टेड किता चाहिँ 1 करोड छ भने यो त 10 लाख मात्रै लिस्टेड छ, यो त कुदिहाल्छ गर भन्न पाइएन।
हो, त्यो त गर्न पाइएन।
तर बोलेको कुरा अथेन्टिक कुरा छ, बोलेको कुरा अथेन्टिक छ, त्यो डेटाले दिन्छ, त्यो चिज भ्यालिड कुरा हो। र त्यस्तो भ्यालिड कुराहरू चाहिँ अरूलाई इन्फर्मेसन दिनु भनेको त्यो त राम्रो काम हो नि यार। त्यो त इभन हाम्रो नियामक निकायलाई पनि सहयोग गरेको हो नि त। तर त्यहाँ चाहिँ अब मैले किनेको स्टक बढेन, अर्काले किनेको स्टक बढ्यो, त्यही भएर यसलाई सक्नुपर्छ भन्ने भावनामा त जो लाग्छ अन्ततगत त्यही नै सिद्धिन्छ कि। क्षणिक रूपमा उसले तल झार्ला फरक कुरा हो, नभए दीर्घकालीन रूपमा चाहिँ सही काम गरेको मान्छेलाई कसैले खुट्टा तान्न खोज्छ र बिचमा अवरोध गर्न खोज्छ भने सत्यको जित त हुन्छ हुन्छ हेर्नुहोस्।
अहिले
तर आफूले काम गर्दा पनि सत्यतामा आधारित रहेर गलत काम गर्नु भएन, नियमभन्दा जहाँ बाहिर जानु भएन, त्यो भने डराउनै पर्दैन।
यो सूचना आएपछि एकैछिन म राख्छु ल नवराजीलाई यही प्रसङ्गमा।
नवराज
यो सूचना आएपछि कसैलाई कारवाहीहरू केही गरेको सूचना छ नवराज सर तपाईँसँग?
छैन छैन, गरेको छैन। मैले अघि नै भनिसकेँ नि, यो चाहिँ के गरे हो उनीहरूले भने यो जाल थापे हो क्या, पासो थापे हो क्या। अनि यो पासो किन थापेको भने जसलाई रिस उठ्छ त्यसलाई अट्याक गर्ने, अनि तैँले कहिले भने त्यसले यसो गर्न पाइँदैन भनेर उसले सोध्यो भने मैले यत्रो सूचना निकालेको थिएन भन्नको लागि मात्रै हो या अरू केही पनि होइन। यो एउटा त्यो हामीतिर जङ्गलतिर कालिज मार्न जाँदा त्यो जाल हालेर आउँछौँ नि, हो त्यही गरे हो क्या यो।
पर्ने भएपछि त त्यो टिए धर्केहरू सबै परिहाल्छ नि, होइन र सर? योभन्दा पहिला त जसले सूचना प्रभाव गरेर भनिरहेछ टिएहरूले चाहिँ यो धर्केहरूले चाहिँ यो यतिमा पुग्छ यो भनेर स्क्रिप्टैको नाम दिइरहेको हुन्छ उनीहरूले सेल बाई भनेर, पहिला तिनीहरूलाई कारवाही हुनुपर्ने होइन र सर?
यो केही हुँदैन कि एउटा फन्डा निकालेको हो कि यो सेयर बेचेर बसेकाहरूले किन्नलाई यसरी झर्छ कि भनेर हो क्या, अरू केही होइन, यो फन्डा हो।
तपाईँहरूको यो धेरै जिज्ञासाको कुराहरू छ नि, मैले यो नोटिस मात्रै हालेको छुइनँ, यो नोटिस सँगसँगै मैले केही कुराहरू लेखेर हालेको छु क्या।
यो चुकुललाई चाहिँ के गर्छ नवराजी?
त्यो मैले माथि पिन गरेको त्यो लिङ्क पढ्नुभयो भने तपाईँहरूको यो सम्बन्धी धेरै गुनासाहरू त्यो मेरो पोस्टले क्लियर गरिदिन्छ, त्यहाँ पढ्नु होला। मैले धेरै कुराहरू लेखेको छु टाइम लाएर होइन।
यो कुराहरूलाई गरौँ। अब अरू कसैको केही धारणा छ भने राख्नु न। यो कुरा चाहिँ मैले त्यो सूचना
होइन
नवराज दाइ,
मात्रै
नवराज सर, नवराज सर, एउटा कुरा राखेँ है मैले।
एउटा कुरा राखेँ है।
यो फाइनेन्स बढ्यो फाइनेन्स बढ्यो भन्छ नि, माइक्रोहरू कति गुणा बढिसक्यो नि त, 600को एभरेजको 3000 पुग्न आँटे, तिनीहरू नि इपिएस नेगेटिभहरू हो नि त होइन र? अनि फाइनेन्सको मात्र रोइलो गरे हो नि त यिनीहरूले सबैले होइन र?
होइन, यो बढ्यो यसको मूल्य यति पुग्यो भनेर कसैले आलोचना गर्नु नै गलत छ के।
त्योमा नि रिस्क छ नि त।
त्यो कुरा कसरी गलत छ भने यहाँ मैले अघि होइन, मैले जहिले पनि गरेर आउँछु, यहाँ फेक अर्डर भने आउँछ। अरे बाबा, टिएमएसमा फेक अर्डर कसरी हुन्छ? अर्डर बाहिर राख्नलाई ब्रोकर सपोर्ट लेटर नलिकन बाहिर राख्न पाइँदैन, सेल गर्नलाई आफूसँग किता नभई सेल गर्न पाइँदैन, भोलि त कारबाहीमा परिन्छ। भनेपछि अर्डर फेक राख्न पाइन्छ टिएमएसमा भने त नेप्से गलत भयो नि, त्यो नेप्सेको सिस्टम गलत भयो, नेप्से फेक भयो नि, कसरी फेक भयो नत्र? के यावत कुराहरू हेर्नुहोस्, यो धेरै चिजहरू छ। त्यही भएर यो अब मलाई चाहिँ तिते करेला मन पर्दैन भने मैले परेबाट त्यो तिते करेला भन्नेले त ज्यान मार्छ, त्यो त मुखमा हाल्यो कि जिब्रो कुहिन्छ, मुखै फुट्छ भन्ने, अनि तिते करेला मन पर्नेहरूले चाहिँ आहा यसले त प्रेसर लो गर्छ, यो त तरकारी नखाइ नहुने चिज हो भन्ने तारिफ गर्ने, यही कुराहरू भयो हो। यसमा अब यो आफ्नो तरिकाले चल्छ।
त्यही भएको हो भने त्यस्तरी स्टकहरू हेर्ने हो भने त कति गुणाहरू हाइड्रोको त्यस्तै बढेर गएको छ, अनि माइक्रोहरू रिस्क छैन र 1500-1600 हाल्दा 2000 हाल्दा कति धेरै रिस्क छ। फाइनेन्समा के छ र 600-700मा पाइरहेको थियो छैन नि त्यस्तो रिस्कहरू खेल्दाखेरि बढेकै छैन।
फाइनेन्सहरू त त्यति धेरै बढेकै छैन नि, त्यही एनएफएस अलिक बढी बढ्यो।
त्यही रेन्जमा तपाईँको 2200 हुँदा र अहिले 3000 कट्दा फाइनेन्सहरू 700-800 एभरेजमा खेलिरहेको छ भनेपछि के नै रिस्क छ र? त्यत्तिकै रोइलो गराएको हो नि त यिनीहरूले, आफूले किता उठाउन पाएन, उता प्रोफिट बुक गरिसक्यो, माइक्रोहरू त्यत्रो माथि लगेर बेच्यो, अनि यता चाहिँ किन्न पाएन, अनि चाहिँ फाइनेन्स झर्छ कि भनेर लागि परेको हो क्या सबैहरू, मैले बुझेको चाहिँ।
तपाईँको सर तपाईँको 150 हाराहारीको ब्याङ्क हाइड्रोहरू 300 मूल्य क्रस भइसक्यो। अनि त्यो हेरिकन त अथवा अरू सबै सेक्टरका सबै स्क्रिप्टहरू प्रायः 200-300% बढिसक्यो नि। त्यो हेरिकन त अब हाम्रो फाइनेन्स त त्यस्तो बढेकै छैन नि। जस्तो अब हामीले त्यो जानकी फाइनेन्सकै कुरो गर्दा
त्यही भएर त यता इन्ट्री गर्नलाई फाइनेन्स कसरी झर्छ भन्ने सबै लागि परेको हो कि फाइनेन्स किता खोज्नलाई, त्यसपछि फेरि बढाउनलाई, त्यो बुझ्नु पर्यो नि।
सही हो, एउटा त्यो जानकी फाइनेन्सको कुरा गर्दाखेरि आजभन्दा 35-40 दिन अगाडिको रेटमा छ आज पनि, जब कि तपाईँको
सेम रेटमा बसेको छ नि त, त्यो त हामीले नि हेरिरहेको।
होइन, यो आजको तपाईँहरूले
तपाईँ एउटा हेर्नु न, एएचपिसीको मात्र हेर्नु है, 153बाट तपाईँको 300 हाराहारी गर्छ, त्यो डबल भएन र? अब त्योमा रिस्क छ कि छैन?
तपाईँको एएचपिसी, एकेपिएल, एलडिएफबी, एनएफ ब्याङ्कहरू सब 300।
नयाँले त त्यो सस्तो भनेर किन्छ होला नि त, त्यसरी हेर्नु पर्यो नि त हामीहरूले। ब्याङ्कहरू नै हेर्नु,
यो हामीलाई मात्र लागेको हो, फाइनेन्स मात्रै बढेछ भनेर। तपाईँहरूले अब इपिएस माइनस भएका हाइड्रोहरू छन् होइन, अब तपाईँको 40-50 भएका हाइड्रो छन्, तिनी सबै तपाईँको 100% भन्दा माथि सबै लोबाट तपाईँको 100% भन्दा माथि ऊ भइसकेछ। र आजको यो न्युज के हो त भन्दाखेरि जुन हामीले फेसबुकमा कुनै पोस्ट गरेर छोडेका थियौँ मान्नुहोस् एकाध वर्ष पहिला, त्यही उसलाई तपाईँको रिपोस्ट मात्रै गरे हो। यसमा यति ठुलो रोइलो गर्न पर्ने केही पनि छैन हो। लाइभ आवरमा तपाईँको स्क्रिप्ट ल्याउन
ए होइन, यो झार्नलाई हो, कसरी हुन्छ अस्ति चाहिँ जारे किन्नलाई हो क्या यो चाहिँ, अब आफ्नो कित्ता चाहिँ जोगाउने कि अब फ्याल्ने भन्ने।
होइन, तपाईँको लाइभ मार्केट आवरमा तपाईँको स्क्रिप्टको नाम ल्याउनु भएन भन्ने कुरा हो, त्यति मात्रै हो कि।
नवराज सर एउटा कुरा,
अब यसमा तपाईँको अब अहिले तपाईँको एउटा अनलाइनले पत्रिकाले लेखिदिए, अब त्यो भएको भएर यहाँ यसो हाइलाइट भएको, यसलाई मात्रै यसरी ल्याउनुहोस् कि तपाईँले फेसबुकमा केही समय अघि तपाईँले कुनै पोस्ट हाल्नुभएको थियो, त्यसलाई तपाईँले रिपोस्ट मात्रै गरिदिनु भयो, त्यति हो। अहिलेलाई फिलहाल हामीले त्यसरी ल्याउँदा हुन्छ। र
अनि नवराज दाइ,
यो नवराज दाइ, डिजिटल नोटिस छ नि, डिजिटल नोटिस चाहिँ तपाईँले चाहिँ कहिले नोटिस गर्नुभएको एक्ज्याक्टली केही थाहा छ दाइ? तपाईँको नलेजमा चाहिँ हुनलाई चाहिँ त्यो सबैको नलेजमा छ यो होइन, तर यो चाहिँ तपाईँले एक्ज्याक्टली नोटिस गरेर चाहिँ कहिले हो? जस्तो अरूले पोस्ट गरेर देखेर तपाईँले गर्नुभएको कि?
होइन, मिडियामा
यो 7-8 महिना अगाडि हो जस्तो लाग्छ।
एउटा दुईवटा मिडियामै आएको छ, त्यसपछि तपाईँले सेभेनको वेबसाइटमा गएर हेर्नुभयो भने सेभेनको वेबसाइटमै छ नि यो चिज, यो कुनै ठुलो कुनै छैन, तपाईँ सेभेनको वेबसाइटमा गएर हेर्नु, यो छ नि अहिले।
नवराज दाइ यो यस्तो पनि होला नि त, जस्तै कि जो मार्केटमा छ अथवा चाहिँ जो अर्को सेक्टरमा छ अथवा अरू कुनै सेक्टरमा छ, उसले चाहिँ अहिले अब उसले बेचेर बस्यो ल ठिक छ भन्ने अथवा चाहिँ कन्सेप्ट होला, अथवा नबेचेर होइन यस्तो पनि हुन्छ कि अब मान्छेले बेचौँ र त्यसलाई चाहिँ अब किनेर यत्तिकै अवस्थामा नै माथि नै लाने, माथि लगुलाई गरेपछि हामीले माथि गएर किन्न पर्ने अवस्था पनि देखिन्छ कि हामीले बेच्यो
यो ब्याङ्कहरूले हो क्या, ब्याङ्कहरू किन्नेहरूले हो। अर्को ग्रुपमा हेर्नु न।
त्यो त यस्तो भयो क्या, यो चुनाव
होला भनेर सोच्दाखेरि उसले नबेचेर
यो
ताका
लाने पनि सक्छ।
ब्याङ्कहरूले अर्को ग्रुपमा हेर्नु न, अर्को ग्रुप चलाइसकेको छ नि त, फाइनेन्स ढल्यो अनि ब्याङ्क चलो भनेर ब्याङ्कहरू चाहिँ अब प्रोफिट बुक गर्नलाई यता ढल्यो भने उता आफूले ब्याङ्क थुपारेर राखेको छैन, अब ब्याङ्क चल्यो जस्तो गर्छ, ब्याङ्क बेच्ने अनि यता फाइनेन्स झऱ्यो भने फाइनेन्स किन्छ अनि फेरि फाइनेन्स बढ्छ क्या।
यो के अरे कुन नेताले कुन जग्गा खायो कुनले के गर्यो भने जस्तो भयो क्या
यो सब रोइलो गरेको हो, अरू केही नि होइन।
होइन त साथीहरू?
एउटा किता छोड्नुहुन्न क्या, एउटा किता दिने हो।
अब यस्तो हो कि दिपेन्द्र दाईकोमा भर पऱ्यो कि, जस्तो कि म साथ दिनँ भनेर उहाँले चाहिँ साथ दिनुहुन्छ भने it's okay.
चार वर्षमा बोल्दैन, 4 वर्षमा कोही पनि बोल्दैन।
तपाईँले तपाईँ किता होल्ड गर्नु न, अनि कसरी झर्छ त नि?
होइन, तपाईँहरूले एउटा कुरा चाहिँ स्पष्ट के बुझ्नुहोस् भने life insurance, non life insurance र फाइनेन्स, यो तिनवटा सेक्टरलाई हेर्दाखेरि चाहिँ यसमा जति पनि कम्पनीहरू छन् अहिले नयाँ थपिने चान्स छैन। यो इन्सुरेन्सहरू पहिला धेरैवटा कम्पनी थियो, अहिले मर्जर भएर एकदम लिमिटेड भइसकेको छ। अनि बजार बढ्दै जाँदाखेरि पोर्टफोलियो मिलाउनको लागि पनि अलिअलि अलिअलि भए पनि मान्छेले किन्छ। त्यो मध्येमा अब सबैभन्दा कम सप्लाई भएको भनौँ न, अलिकति थोरै कम्पनी पनि थोरै र मान्छेले अलिअलि किनौँ भन्दा भन्दै पनि चल्ने सेक्टर फाइनेन्स भएर त्यो मान्छेले किन्ने बित्तिकै अलिकति माथि उठेर सबै चलेको हो फाइनेन्स।
हामीले यो हाइड्रो अनि कमर्सियल ब्याङ्क अनि डेभलपमेन्ट ब्याङ्क, त्यसपछि यो अन्य यो माइक्रो फाइनेन्सहरू यिनीहरूसँग तुलना गरेर यो नन लाइफ, लाइफ र यो फाइनेन्सलाई हेऱ्यो भने फेल खाइन्छ है साथी हो, फेल खाइन्छ। किनकि बढ्दो बजारमा सबै कहिले कुन बढ्छ कहिले कुन बढ्छ भनेर मान्छेले आफ्नो पोर्टफोलियोमा सबै सेक्टरको एउटा दुईटा एउटा दुईटा कम्पनी राख्छ। त्यो गर्दा यी कम्पनीहरू भोलि जसले जति विरोध गरे पनि यी चल्ने सेक्टर हो, यो आफै चल्छ, कसैले विरोध गर्नै पर्दैन। भोलि ब्याङ्क किन्नेले पनि यो किन्छ, हाइड्रो किन्नेले पनि किन्छ, माइक्रो किन्नेले पनि किन्छ। त्यही भएर यो चिजहरूमा धेरै गरिराख्नु पर्ने कुरै देख्दिनँ म त। अब एउटा ब्याङ्कको टोटल पुँजी बराबर चाहिँ सबै फाइनेन्सको जोड्दा पनि नपुग्ने अवस्थामा चाहिँ यो चलेर यो ढलो यो गर्यो यो गर्यो त्यो भन्नु जरुरी नै छैन। जसलाई जे जे किन्न मन लाग्छ किनौँ, जसलाई जे जे मन लाग्छ बेचौँ, आफ्नोको धेरै तारिफ पनि नगरौँ, अर्काको विरोध पनि नगरौँ, आफ्नो तरिकाले कारोबार गऱ्यो भने कसैको टाउको दुखाइ नै हुँदैन।
नवराज सर, यो कुन सेक्टर किन्ने कुन बेच्ने अनि फाइनेन्समा रिस्क छ कि छैन, हाई क्याप छ कि लो क्याप छ, अन्डर भ्यालु छ कि ओभर भ्यालु छ भन्ने त यो हामी लगानीकर्ताले डिसाइड गर्ने कुरा होइन र सर? यसमा अमरेश कुमारले डिसाइड गर्ने, निर्मलले गर्ने।
हो, स्वयं जसले कारोबार गर्छ त्यसले डिसिजन गर्ने कुरा हो। जसले कारोबार गर्छ उसैको जिम्मेवारी हो, खसे पनि त्यही जिम्मेवार हो, उक्से पनि त्यही जिम्मेवार।
नवराज सर, एउटा सानो कुरा मैले राख्न चाहेँ। हजुरले जुन भन्दै हुनुहुन्थ्यो नि अहिले, यो अहिले चाहिँ जसले जे लेखे पनि जस्तो बोले पनि एउटा इन्सिडेन्ट यस्तो पनि मार्केटमा।
एक मिनट, एक मिनट ल, एक मिनट, एक मिनट ल, यो एउटा यो के यो पोस्टर राज खड्का भन्नेलाई म रिमुभ हानिदिन्छु पहिला होइन, त्यसपछि तपाईँको कुरा सुन्छु है म।
हजुर।
यस्तो यो गलत गलत बोल्नेहरूलाई यहाँ मतलबै छैन क्या यहाँ राखेर।
ए, हुन्छ हुन्छ। ल्याउनु भएको थियो होइन। यही बिचमा चाहिँ एउटा अमरेश सिंहले बोलेर चाहिँ 2 दिन 3 दिन जति मार्केट चाहिँ प्यानिक भएको थियो होइन। त्यो कुरामा जसले लाग्यो त्यसले घाटा खाएर बेच्यो, या चाहिँ तनाव लिएर गर्यो होइन। तर अल्टिमेटली मार्केट त माथि नै गयो नि। अब त्यो त प्ले गर्ने मान्छे जुनै पनि जहाँ पनि जस्तो पनि सेक्टरबाट चाहिँ प्ले गर्न खोज्छ, डिसिजन त आफ्नो हुनुपर्छ नि के हुनेवाला छ भनेर। अब अहिले चाहिँ तपाईँको वित्तीय अवस्थादेखि लिएर सबै कुरा चाहिँ ठप्प छ। ब्याङ्कमा बिजनेस लोन लिने मान्छे छैन, किनभने ब्याङ्कको गतिविधिदेखि लिएर यहाँ चाहिँ तपाईँको मोनिटरी पोलिसीदेखि लिएर सबै कसरी चाहिँ बिचमा तनाव लिएको थियो, कसरी 15%सम्म इन्ट्रेस्ट पुगेको थियो, सबै कुरा विदितै छ। अनि अर्को अहिले यस्तो पनि गरेको छ, बिजनेस लोन लिनुभयो भनेदेखि तपाईँको सेल्सको 4 टाइम्स हुनुपर्छ। 2 लाख लोन, 2 करोड लोन लिनुभयो भने तपाईँले 8 करोडको सेल्स टर्नओभर देखाउनु पर्ने हुन्छ। त्यस्तो पनि छ समस्या। यो बिचमा त जो मान्छेले चाहिँ सुरुमा छिर्न पाएन, यो यस्तै हो मार्केट हावा हो बढ्दैन भनेर, त्यो मान्छेहरूलाई त अहिले त यो कुरा छ नि त, अब यति पुगिसक्यो हामी सुरुमा लिन पाएन, त्यसले त अनेक गर्छ नि त, न्युज आउँछ, कुरा गर्छ, ग्रुप छ, हाउस छ, त्यस्तो
यसो गरौँ न ल, अरू अरू कुराहरू गरौँ है, अरू अरू कुराहरू गरौँ। यदि यो नोटिसले काम गर्ने थियो र यो नोटिसको पालना हुन्थ्यो भने यतिखेर त्यो विष्णु बस्याल भन्ने मान्छे जेलमा हुनुपर्थ्यो क्या, जसले 6000 पुग्छ भनेर चाहिँ नेसनल मिडियामा गर, आफ्नो वालमा होइन, नेसनल टेलिभिजनमा गर इन्टरभ्यू दिएको मान्छे खुलेआम यहाँ हिँडिरहेछ भने यस्ता नोटिस सोटिस घाममा सुक्छन् साथी हो।
एकदम हुनुपर्छ। हो।
सबभन्दा पहिला चाहिँ जसले खुलेआम भनेको छ त्यसलाई कारवाही गरेर देखाउनुपर्छ। यो भनेको यसो पखलास तलाई भनेर अम्लो ठडाउने हो। यस्ता नोटिसलाई चाहिँ हामीले के भनेर बुझ्नुपर्छ भने आइलागे जाइलाग्ने, कुट्न आए भाग्ने भन्छन् नि, यो तरिकाले गर्नुपर्छ। यदि सेभेनको आजको नोटिसले यसलाई कार्यान्वयनमा ल्याउने हो भने ठिक छ, सबैजना रेडी भएर बस्छौँ। तर सबैभन्दा पहिला चाहिँ नेसनल मिडियामा गएर नेप्से 2024 भित्र 6000 पुग्छ भन्ने मान्छेलाई लगेर पहिला खोरमा हाल्नु पर्यो, त्यसपछि तपाईँ हामी सबै कारवाही भोग्न तयार भएर बस्नु।
अनि यो प्रसङ्गमा विष्णु सर, के भन्छ नवराज सर, यो प्रसङ्गमा चाहिँ नेताले अस्ति चाहिँ हाउसमै गएर बोल्यो, त्यसलाई पनि त सुरुमा कारवाही गर्नु पर्यो नि। न जो जो
त्यो कारवाही हुँदैन है, त्यो कारवाही हुँदैन। तपाईँहरूले एउटा कुरा बुझ्नुहोस्, हाम्रा संसद भनेका जनताका जनप्रतिनिधि, उनीहरूलाई एकदम ठुलो पावरफुल हुन्छन्। उनीहरू संसदभित्र बोलेको कुरालाई लिएर कसैले अब्जेक्सन जनाउन पाउँदैन। जनायो भने त्यही संसद सचिवालयमा चिठी दिएर गर्नुपर्छ। तपाईँको संसदले कुनै गल्ती गर्यो भने त डाइरेक्ट पुलिसले समाउनु पाउँदैन, पहिला संसद सचिवालयलाई पत्र दिएर जानकारी गराएर मात्रै गर्नुपर्छ, या त संसदले निलम्बन गर्नुपर्छ। संसदहरूलाई यति चाहिँ पावर दिएको छ। हेर्नु, संसदले बोलेको कुरा जस्तो अदालतले बोलेको कुरा नाइ भन्न पाइँदैन फैसला गरेको भने जस्तै संसदलाई डाइरेक्ट कसैले पनि गर्न पाउँदैन। तर एउटा के चाहिँ गर्न सक्थ्यो सेवनले चाहेको भए, सेवनले चाहेको भए चाहिँ हाम्रो यो नियमावली योसँग जुध्यो, यसरी चाहिँ गर्न पाइँदैन भनेर संसद सचिवालयमा पत्र दिएको भएदेखि त्यो पत्रलाई चाहिँ यस्तो पत्र आएको छ, तपाईँहरू सजग हुनुहोस् भनेर सभामुखले त्यो सभाभित्र पढेर सुनाइदिन्थ्यो या सभामुखले उसलाई चाहिँ सचेत गराउन सक्थ्यो। त्यति चाहिँ गर्न सक्थ्यो। त्यति आँट गर्यो भने त फेरि सेवनको मान्छेको भोलि जागिर गइहाल्छ, कसले आँट गर्ने हिम्मत हुनु पऱ्यो नि त्यति गर्न।
सेभेनको दम हुनु पर्यो नि त है।
के अरे हेलो, एकछिन है साथीहरू।
यहाँ यस्तो यहाँ नवराज सर, सरलाई मैले एउटा सानो राख्नु चाहिँ ए सर एउटा सानो है, यहाँ हाम्रो व्यक्ति विषय त पसल सरको कुरा नि भयो।
हेलो नवराज सर।
यहाँ अस्ति चाहिँ यो 3 दिन अगाडि चाहिँ तपाईँ 3 दिनमा डबल डिजिट रिटर्न खोज्दै हुनुहुन्छ, यदि तपाईँलाई यो सेयर हुनसक्छ विकल्प भनेर एउटा कुनै चाहिँ इस्युको नामै तोकेर चाहिँ त्यसले त्यस्तो गरिराखेको, त्यस्तो पनि पाउँछ कि पाउँदैन सर? त्यस्तो मिडियाले त्यस्तो गर्न पाउला र त कुनै सेयरको प्रचार
यसलाई समग्रमा बुझौँ न, यसलाई समग्रमा बुझौँ न, कसैले पनि पाउँदैन क्या, चाहे मिडिया होस् चाहे कोही होस्, कसैले पनि पाउँदैन। नपाए पाए सबैले पाउँछ।
तपाईँको व्यक्ति पछि हरेक किसिमका गतिविधि भइरहेका छन्। व्यक्तिलाई चाहिँ व्यक्ति भनेको त व्यक्ति नै हो, त्यसलाई चाहिँ आफ्नो तरिकाले गर्ला। मिडिया भनेको त त्यति तपाईँको चाहिँ अलि धेरै व्यापक रूपमा चाहिँ राष्ट्रिय स्तरको मिडिया अथवा क्षेत्रीय स्तरको मिडिया भने मिडियामा त थोरै त्यति आफ्नो वेटेज हुन्छ नि पर्सनल व्यक्ति र मिडियामा। मिडियाले तपाईँको चाहिँ खुल्लेआम तपाईँको चाहिँ यो हुनसक्छ विकल्प भनेर मजाले चाहिँ यस्तो चार्ट उस्तो चार्ट भन्दै हालिरहेको हुन्छ होइन। यस्तो गर्न त पाइला जस्तो लाग्दैन, अथवा मिडियाले यस्तो गरिन्छ भने व्यक्तिहरूले के के गर्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ के हो के हो।
अब तपाईँहरूलाई अर्को कुरा अब अचम्म लाग्ला के अरे, त्यहाँ भोलि खोज्दै जानुहोस् न, नेप्सेका कर्मचारीहरूले चुकुलको प्याकेज किनेर छ भने तपाईँहरू के भन्नुहुन्छ त्यसलाई? यति कुरा खोज्दै जानुहोस् न तपाईँहरू।
हो, मैले यही भन्नु लागेको, नेप्से सेभेनको स्टाफहरू सबले फाइनेन्समा लगानी गरेको छ।
होइन, हुनसक्छ यहाँ हरेकले लिए नेप्सेको सिइओले चुकुल लिए होला, त्यो के थाहा छ अब।
त्यो चुकुलले ठ्याक्कै गर्छ र सर?
मैले नवराज सरलाई एउटा कुरा सोध्न लागेको थिएँ कि ठ्याक्कै चुकुलकै कुरा एकैचोटि है साथीहरू, एकछिन है साथीहरू।
गर्दैन गर्दैन, चुकुल ठ्याक्कै गर्दैन। यो मैले चुकुल जस्तो एप बनाएर मैले यो किन यो बेच भनेर सबै मेरो सब्सक्राइबरलाई म्यासेज पठाउनको लागि चाहिँ मैले के गर्नुपर्छ? कहीँबाट केही लाइसेन्स लिने केही रुल छ कि डाइरेक्ट मैले बनाएर पाउँछु?
खास भन्ने हो भने तिनीहरूलाई कारवाही
मलाई थाहा नभएको।
अहिलेसम्म त जसको भक्ति उसको भक्ति, अहिलेसम्म त बनाएका छन्, चलाएका छन्, कसैले रुल पनि फलो गरेका छैन, कसैले दर्ता पनि गरेका छैन, कसैले चलाएको पनि छैन।
कारवाही हुनुपर्छ होइन सर।
हामीले त दर्ता गरेर चलाएको छन् भन्छन् बेकुफहरू, तिनीहरूले चाहिँ त आफ्नो फर्म दर्ता गरेका हुन् क्या। त्यो दर्ता गरेर चलाउन चाहिँ त्यसको लागि अथोरिटी चाहिँ सेभेनले दिनुपर्छ क्या। ठिक छ, तिम्रो यो हामीले ब्याक टेस्टिङ गऱ्यौँ, तिम्रो एप्स ठिक छ, हाम्रो नियम कानुनमा चल्छ, तिमीले यो गर्न पाउँछौ भनेर सेभेनले अथोरिटी दियो भने चाहिँ त्यो दर्ता गरेर मानिन्छ। अब चुकुल बिजनेस प्राइभेट लिमिटेड भनेर दर्ता गरेको भरमा मेरो दर्ता हो भन्यो भने चाहिँ गाला फुट्ने गरी त्यो हुन्छ, त्यो दर्ता होइन, त्यो उसको बिजनेस दर्ता हो क्या।
यहाँ क्लब हाउसमा आएर बोल्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ यहाँ कारवाही हुने, चुकुल होस् अथवा एसएस होस् जुनसुकै चाहिँ त्यो पेमेन्ट लिएर गर्नेहरूले उनीहरूले के आधारमा चाहिँ तैँले यसमा किन यसमा बेच भनेर उनीहरूले के आधारमा भन्छन् र चाहिँ यहाँ राष्ट्रलाई के दिएका छन् र तिनीहरूले त्यस्तो चाहिँ लिगल पाएका छन्, यो कुरा पनि थोरै राखिदिनु न सर।
अब त्यो के गरेका छन् भन्ने कुरा चाहिँ अब हामीले शङ्का के गर्न पाउँछौँ भने यिनीहरूले नियामकलाई पैसा खुवाइरहेछन् भनेर शङ्का गर्न पाउँछौँ है, आरोप लाउन पाउँदैनौँ, शङ्का गर्न पाउँछौँ। कसरी पाउँछौँ भन्दा यहाँ कसैले बोल्यो कसैले लेख्यो भने चाहिँ दुनियाँ दिवाना भनेर तर्साउने, अनि व्यावसायिक रूपमा कारोबार गर्नेहरूलाई चाहिँ एउटा चिठी पनि काट्न नसक्ने, कारबाही पनि गर्न नसक्ने भनेपछि त त्यहाँ केही खान पाएर न चुप लागेर बसेका छन् भनेर हामीले एउटा हाइपोथेटिकल हाम्रो आफ्नो मनको आरोप के लाउन पाउँछौँ भने त्यस्ता एप्सहरूले त्यस्ता व्यवसाय गर्नेहरूले नियमनकारी निकायलाई पैसा खुवाएर कारोबार गरे हुन् कि भनेर शङ्का गर्न पाउँछौँ हामी।
नवराज सर, मैले नबुझेको एउटा कुरा, अब हामीले चाहिँ क्यापिटल गेन ट्याक्स तिरेर नेप्सेले दिएको सिस्टम प्रयोग गरेर हामीले कारोबार गर्दाखेरि त्यहाँ चाहिँ तिनीहरूले अब सिस्टममै गल्ती छ भने त तिनीहरू नेप्सेले करेक्सन गर्नु पर्यो, होइन भने हामी लगानीकर्तालाई कारवाही गर्छु भनेर यस्तो नोटिस निकाल्ने यो गर्ने कतिको जायज हो सर?
यसमा
अब जायज हो होइन भन्ने कुरा त हेर्नुहोस्, अब नेपालमा नियम कानुन धेरै छन्, त्यसलाई पालना गराउने त्यसमा त्यो अनुसार जाने भनेको एकदमै कम छ होइन। अब यो चिज जायज होइन भने यो नोटिस निकालेपछि कारवाही गरेर देखाउनु पर्यो, जायज हो भने अब यस्ता नोटिसहरू निकाल्नु भएन, त्यति हो कुरा।
नवराज सर सुन्नु न, अब मैले जस्ट एउटा इक्जाम्पल महाराजाको दरबार भनेर एउटा बिजनेस प्राधि दर्ता गरेँ भन्नु र चुकुलले आफ्नो एउटा बिजनेस प्राधि दर्ता गरेर उसले जुन दिइरहेको छ नि आफ्नो स्टकहरू, त्यो एउटै होइन कुरो? उसले पनि अरू कतैबाट केही लाइसेन्स ल्याएको छैन, जस्तो
एउटै हो, होइन एउटै हो, नाम जे पनि राख्न पाइयो, नाम अर्को त त्यही तपाईँको सम्बन्धित ठाउँमा त्यही नजिकै ठाउँमा अर्को नाम मिल्दैन र त्यो भनौँ न दर्ता गर्ने ठाउँमा चाहिँ नाम जुधेको छ भने नाम फेर्ने कुरा फरक हो, नभए दर्ता गर्न तपाईँले महाराजाको दरबार प्राइभेट लिमिटेड भनेर अथवा महाराजाको दरबार लिमिटेड भनेर मजाले खोल्न सक्नुहुन्छ, त्यसमा समस्यै छैन।
नाम जे पनि राख्न पायो।
त्यहाँ कानुनले बन्देज नलागाएर अब जस्तो कतिपय अब भनौँ न कति केही चिजहरू राख्न पाइँदैन यो चिजहरू भन्ने एउटा जुन छ त्यहाँ, त्योभन्दा बाहेकको सबै राख्न पाइयो। जस्तो नेपाल आर्मी प्राइभेट लिमिटेड भनेर नेपाल आर्मी नाम राखेर खोल्न दिँदैन, त्यो भनेको त बन्देज गरेको छ। अरू चिजहरू त त्यहाँ खुल्ला भएका चिजहरू तपाईँहरूले मस्ती मजाले आफ्नो नाम छानेर गर्न पाउनु
तर सर नाम जे राखे पनि उद्देश्य चाहिँ त्यहाँ खुलाउनु पर्छ होला है, उद्देश्य केसको लागि भनेर।
पर्छ, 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 बकाइदा पर्छ। उद्देश्य त खुलाउनै पर्यो नि, कुन प्रकृतिको हो, के हो, के कारोबार गर्ने हो, त्यो उद्देश्य नखुलाइकन त दर्तै हुँदैन।
नवराज सर नमस्कार। नवराज सर, मैले एउटा प्रश्न सोध्न खोजेँ हजुरलाई। यो क्लोज आउट त 20% हो, त्यसमा पाउने हामीले कति 20% पाइन्छ कि थोरै पाइन्छ, अथवा क्लोज आउटको पैसा कहिलेसम्म आउँछ?
त्यो 20% पाइँदैन है, त्यसको त्यो चार्जहरू काट्ने तपाईँले लाग्ने त्यो 20% भनेको पनि तपाईँले प्राप्त गरेको चिज हो नि त। त्यसमा चाहिँ आयकर भन्छ नि, आयकर लाग्छ है, त्यो काटेर कति कति पर्सेन्ट काटेर दिन्छ, पुरै पैसा आउँदैन।
5% काटेर 15% आउँदो रहेछ सर मलाई यहाँ अस्ति चाहिँ मैले अगाडि आएको।
15% आउँछ ब्रोकरले 15% आउँछ भन्छ नवराज सर, कति दिनमा आउँछ सर?
त्यो चाहिँ अब ब्रोकरले कतिको छिटो दिन्छ, उसले अब तपाईँको त्यो काट्ने बित्तिकै उसले अब तुरुन्तै दिनुपर्ने हो दिन चाहिँ होइन।
त्यो तपाईँको पेमेन्ट आउने बेलामा आउने त।
अब त्यो ब्रोकर अनुसार भर पर्छ, अब कुनैले दिइहाल्ला अथवा कुनैले एक दुई दिनपछि दिला। त्यो त अब उसले क्लोज आउट लिइसकेपछि त तपाईँको खातामा दिने त हो नि, उसले त्यो जुन आयकर काट्छ आयकर काटेर दिने त हो नि।
जीवन सरले केही बोल्नु भए राम्रो हुन्थ्यो।
होइन, अलिकति मलाई गाह्रो भइरहेको छ आज।
तर एउटा कुरा के भन्यो भने मलाई एउटै कुरा खुसी छ कि मैले जुन अभियान 1800देखि चलाएको थियो त्यो आज 3000सम्म पुग्यो। साथीहरू जो साना लगानीकर्ताहरू थिए तिनीहरूले लाभ पाए र कतै न कतै हाम्रो अभियान सक्सेसफुल भयो। त्यसको सानोले कमाए किनभने र नियमकारी निकायहरूको पनि पेट पोलेको देखेँ। ठिकै छ, त्यसमा केही फरक पर्दैन। मेरो अभियान टुङ्ग्यो। यहाँ राति दिउँसो त्यो लगानीकर्ताहरूलाई एजुकेट गर्न धेरै टाइम पनि दिनु परिरहेको थियो, परिवारलाई पनि टाइम कति दिन सकिरहेको थिएँ। अब परिवारलाई पनि अलिक बढी टाइम दिन सक्छु, त्यसको त्यो कुराको खुसी छ। हरेक कुरामा केही न केही पोजिटिभ कुरा देख्नुपर्छ भनेर म अगाडि बढ्न चाहन्छु।
नवराज सर, एउटा कुरा के भने अब हाम्रो यत्रो क्यापिटल गेन ट्याक्सहरू लिन्छ होइन, अब हाम्रो चाहिँ सेवनहरूले यो राज्यको निकायहरूले हाम्री लगानीकर्ताहरूलाई एजुकेट गर्नको साटो अब कसैले यहाँ गरिरहेछ भने पनि त्यसलाई पनि नकारात्मक रूपमा लिने, अनि त्यसपछि यस्तो यस्तो भइरह, उसले केही नगर्ने। अब धितोपत्र बोर्डको अध्यक्ष यत्रो समयदेखि त्यहाँ खाली छ, त्यसमा केही पहल नगर्ने, राजनैतिक पार्टीहरूले केही नगर्ने, अनि अमरेश कुमारले आएर लगानीकर्ताको नाम लिने, स्टकको नाम लिने, सबै हामी माथि खनिने। अब यो के गर्न खोजेका उनीहरूले, म त अन्यलमा परेको छु सर।
त्यो केही होइन, तपाईँ हामीलाई मजाले ढुक्क भएर कारोबार गर, सके जति कमाऊ, नसके तिमीहरू आफै फस, फसे पनि तिमीहरू, कमाए पनि तिमीहरू भनेर खुलेआम छोडिदिएको हो, अरू केही होइन।
नवरत्न दाइ हेर्नु न, तपाईँले यो टीहरूले त हेर्नुभयो होला, यो अहिले भर्खरै सन्दीप चौधरीको तपाईँ युट्युबमा हेर्नुहोस् त के भनेर लेख्नु भएको छ, बाई गर्न रोक्नुहोस् अब करेक्सन कुर्नुहोस् रे। उहाँले अर्डर दिनुभएको छ बाई गर्न रोक्नुहोस्, उहाँलाई चाहिँ के छुट हो यो भन्नु पाउँछ? ल हेर्नुहोस् त, नत्र त्यो युट्युबमा उहाँले भिडियो के बनाएर राख्नु भएको छ।
त्यस्तो चिजहरू चाहिँ हेर्नुहोस् है, तपाईँहरू कतिको बजारलाई कतिको टाइम दिनुहुन्छ, बजारमा आएका कुराहरू कतिको हेर्नुहुन्छ, न्युजहरूमा कतिको अपडेट हुनुहुन्छ होइन।
यो भिडियो अहिले सेभेनलाई उजुरी कसले गर्ने नि?
यो तपाईँले अहिले भनेपछि मैले बिहान 10 बजे नै उसलाई यसको काउन्टर जवाफ दिइसकेको छु। मैले त्यो फेरि त्यो उसले थाहा नपाओस् नहेरोस् भनेर होइन, उसैलाई मेन्सन गरेरै मैले जवाफ दिइसकेको छु यो के गरेको होइन।
नभए त हेर्नु न, उहाँलाई त अर्डरै दिनुभएको छ नि, बाई गर्न रोक्नुहोस् रे, कसलाई भनेको छु?
फन्डामेन्टल मात्रै बाई गर्नुहोस् भनेर भनिरहेको छ नि।
यो मार्केटमा गाह्रो छ, अलिकति बढ्न थाल्यो भने 10 ठाउँबाट अट्याक गर्ने यिनीहरूलाई सबैलाई के गर्ने?
त्यो बजार एउटा लेभलमा पुगिसकेको छ, सबैले आफ्नो तरिकाले सेयर बिक्री एकदम लगानी गरौँ होइन, बजार ठिकै छ, सस्तो छ, होइन।
केही गाह्रो छैन सरहरू, हामी नबिराउनु नडराउनु, हामी चाहिँ आफ्नो बाटोमा अगाडि बढ्ने हो। अमरेश कुमारले भनेको थियो छानबिन समिति गठन गर, के गर, केही गठन हुनेवाला नै छैन, कसैले केही गर्नेवाला नै छैन।
अब सरले देख्नुभयो।
हामीले नियम कानुनमा बसेर कारोबार गरेछौँ, यो चाहिँ सरकारले दिएको अब रुल अनुसार हामी चलेछौँ। नबिराउनु नडराउनु, अगाडि बढ्ने हो। त्यो भुक्ने कुकुरहरू भुक्दै गर्छन्। खोइ त छानबिन समिति गठन भएको संसदमा अमरेशले भनेको थियो त गठन गर अरे के गर अरे, केही हुनेवाला छैन, हामी डराउनै पर्दैन सर, ढुक्क भएर लगानी गर्दा हुन्छ।
दिपेन सर नमस्ते।
मलाई सबैभन्दा हाँसो चाहिँ के उठ्यो भने साथीहरू, जस्तो यहाँ लगानीकर्ताका अगाडि चाहिँ अमरेशले यो भनौ त्यो भनौ भनेर चम्किने, बजारमा सबै मैले नै थेगा हुन्छु भनेर कसैको चाकरी गर्न जाने महान गुइठेसँग चाहिँ अमरेशसँग राखेर इन्टरभ्यू लिएको थियो कुनै मिडियाले होइन। यो पुँजी बजारमा आएका इन्टरभ्यूहरू चाहिँ म सबैको सुन्छु कि, म टाइम मिलाएर म राति नसुती भए पनि कसले के भन्छ भन्ने कुरा म सबैको सुन्छु। न्युजहरू पनि म प्रायः जसो भ्याए जति हेर्छु। त्यो पुँजी बजारको गुइठे र अमरेशसँग सँगै राखेर मिडियाले एउटा इन्टरभ्यू लिएको थियो। तैँले संसदमा यो बोल्नु गलत थियो, तैँले किन यो बोलिस्, तैँले यो बोल्नु चाहिँ गलत थियो कि थिएन भनेर त्यो गुइठेले अमरेशलाई त्यो स्टुडियोमा सोध्नै सकेन। बरु के भन्यो, अमरेशजीको भनाइमा म सहमत छु। यस्ता चुतियाहरू पुँजी बजारका नेता भएपछि अनि बजारमा कहिले लगानीकर्ता सुरक्षित हुन्छन्? पढ्नुहोस्, तपाईँको इन्टरभ्यू सुन्नुहोस्, गएर हेर्नुहोस्, अनि तपाईँहरूको आँखा खुल्छ।
यहाँ लगानीकर्ता होइन क्या, एउटाले कमायो भने अर्कोले डाँड गर्ने लगानी।